राष्ट्रिय झन्डा चलाउने तिनलाई स्याबासी दिने, राष्ट्रिय क्रियाकलापमा लाग्नेहरूलाई ती ठुला ती गतिला जो देशभक्त छ, राष्ट्रभक्त छ, त्यो खराब छ भन्न कम छ। सम्हालिराख कामनाहरू, सम्हालिराख कामनाहरू एक दिन पुग्नेछ। प्रचण्डसित नडराम हामी, ऊ एक दिन झुक्नेछ। अबको चुनावमा तपाईँहरू याद गर्नुहोस्, जुन उम्मेदवार, जुन पार्टी, जुन नेता धार्मिक अभियानमा छ, हिन्दू ओमकार परिवार सनातनलाई माया गर्छ, त्यसको पक्षमा जनताले भोट हाल्नेछन्। धर्म विरोधी र निरपेक्षवादी जुनसुकै नेता, जुन पार्टी, जुन उम्मेदवार, त्यसलाई जनताले भोट हाल्ने छैनन्। करोडौँ मन्दिरहरू छन् जहाँ पनि शिवजीको महिमा तपाईँले भजनमा पनि सुन्नुभयो होला। कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा, कण कण व्यापक, एउटा बालुवाको कण जस्ता चाहिँ करोडौँ कण यहाँ संसारमा छन्, ती हरेक कण कणमा शिवजीको वास छ भन्ने चाहिँ हाम्रो भनाइ छ। र आज यो गुप्तेश्वर महादेव मन्दिर व्यवस्थापन समिति र हाम्रो यस तारकेश्वरमा रहेको विश्व हिन्दू महासङ्घ नगर समितिको संयुक्त आयोजनामा आयोजना गरिएको आजको यो धार्मिक सभामा तपाईँहरू दिदीबहिनी दाजुभाइहरू जुन बिहानदेखि कति त व्रत बसेर भोकै पनि हुनुहोला। अनि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै लामो बोल्दिनँ। हाम्रो दिदीबहिनी दाजुभाइहरू, अब हामी विश्व हिन्दू महासङ्घले मातृशक्ति भन्छ। हाम्रो दिदीबहिनीहरूलाई महिला पनि नभनिकन हामी मातृशक्ति भन्छौँ। मातृशक्ति दिदीबहिनी दाजुभाइ, अब मातृशक्ति भनेको धर्म परायण, धर्ममा सबभन्दा दिल दिने भावना भएको, हरेक शिवरात्रिमा आज सबभन्दा ठुलो लाइन पशुपतिमा अहिले पनि चावलदेखिको उहाँ चाहिँ के अरे तिलगङ्गादेखि सारा चाहिँ चारैतिर लाइन अहिले पनि टुङ्गिया छैन। त्यस्तो लाइनमा बिहानदेखि भोकै घाममा बस्ने दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूको कति भक्तिभाव छ। यसरी चाहिँ धार्मिक अवतारको रूपमा हाम्रा मातृशक्ति हुनुहुन्छ। हाम्रा दाजुभाइहरूलाई अलिकति विज्ञानले के भन्छ भने पुरुष भनेको विज्ञान प्रधान, महिला भनेको धर्म प्रधान। पुरुषले अलिकति तर्क गर्छ, भगवान कहाँ छ देखा, अनेक खालका तर्क गर्छ। महिला दिदीबहिनी के भन्नुहुन्छ, भगवान छन् पक्कै, पुरा आस्था छ, विश्वास छ, शङ्का छँदै छैन। यस्तो खालको धर्मप्रति भने तपाईँको पहिला त शारीरिक स्वास्थ्य, तपाईँको जिउ ठिक्क हुनु पर्यो, सन्तुलित हुनु पर्यो। शारीरिक स्वास्थ्य, शरीरमा खाना रुचा छ, तन्दुरुस्त छ, बलियो छ, तर मानसिक स्वास्थ्य, मनमा पिर छ, चिन्ता छ, तनाव छ। जिउ तन्दुरुस्त भए पनि मनमा पिर छ, त्यो पनि एउटा मानसिक स्वास्थ्य, त्यो पनि ठिक हुनु पर्यो। अर्को एउटा स्वास्थ्य, सामाजिक स्वास्थ्य, हाम्रा ठुला नेताहरूको स्वास्थ्य खत्तम बिग्रिया छ। किन भन्दा तिनको स्वास्थ्य यी धर्म छाडा हुन्, यी भ्रष्टाचारी हुन्, यी धर्म बेचुवा हुन्, तिनको स्वास्थ्यमा ठुलो असर परिरहेछ। ती नेताहरूको सामाजिक स्वास्थ्य खत्तम छ। अनि अर्को त धेरै माथिको कुरा हो, स्पिरिचुअल हेल्थ भनेको आध्यात्मिक स्वास्थ्य। तपाईँले कति साधना गर्नुभएको छ, कति ज्ञान ध्यान गर्नुभएको छ, कसरी भित्रैबाट शान्ति कायम गर्नुभएको छ आफूलाई। यो तनावमुक्त संसारमा आज तनावै तनाव छ। अङ्ग्रेजीमा टेन्सन भन्छ क्या, टेन्सन भने 10वटा छोरा होइन, एउटा छोराले त दुःख दिन्छ, 10वटा छोराले कति दुःख, टेन्सन। अनि तैपनि के भन्दा आज हामीले टेन्सन रहित यो चाहिँ के भन्दा त्यो तनावमुक्त जीवन बाँच्नको लागि एउटा सहारा भनेको धर्म नै हो। सम्पत्तिले कहिल्यै पुग्दैन। जति कमायो धनधान्य सम्पत्ति तुरन्त तृष्णा लहरी उति उति। आज 1 रुपियाँ कमाउला भोलि 2 रुपियाँ भयो हुन्छ, 3 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ कहिले टुङ्गिँदैन। त्यसो भए हुनाले यो शान्ति दिने, तपाईँलाई धैर्य दिने, आनन्द दिने भनेको धार्मिक भावना हो। त्यो भावना, त्यो चेतना, त्यो साधना तपाईँले गर्नुभयो भने धन सम्पत्ति कम हुँदा पनि मनमा शान्ति हुन्छ। छिमेकी।
किन ठुलो घर बनायो, मेरो झुप्री छ, त्यसको जत्रो कहिले बनाउने, उसले गाडी चलाएर भने मेरो भएन, त्यो कहिल्यै टुङ्गिँदैन। तर तपाईँको मनले मेरो प्रारब्धमा, मेरो भाग्यमा मैले चाहिँ मेहनत, मेरो पुरुषार्थले जे गर्न सकेँ त्यसैमा खुसी छु भन्नु हो भने कुनै तनाव हुँदैन। त्यो भएको हुनाले यो धार्मिक अभियानले हाम्रो मनमा शान्ति दिन्छ, परिवारमा शान्ति दिन्छ। अहिले हाम्रो वडा अध्यक्षजीले भन्नुभयो यत्रो डिभोर्सको केस छ, सम्बन्ध विच्छेद, हिजो माघी विवाह थियो, अब हाम्रो अहिले पनि गाउँघरमा छ होइन, फलाना छोरी कहाँ दियो होला, बडो चित्त दुख्ने शब्द छन् त, कुनै वस्तुहरू त्यो दिने। अहिले त हामीले छोरी कहाँ दियो भन्न मिल्दैन, छोरीको बिहा कहाँ भयो होला भन्नुपर्छ, त्यो दिने वस्तु होइन नि त्यो त। त्यो भएको हुनाले हिजो त्यसरी माघी विवाह हुँदा 7 वर्षकी कन्या 70 वर्षको बुढाले बिहा गर्यो भनी पनि छ होइन स्वस्थानीमा, तैपनि के अरे उनीहरूको विच्छेद भएको थिएन, मन भावना मिलेको थियो। अहिले लभ म्यारेज हेर्नुहोस् त, लभ म्यारेज आएको छ, सबभन्दा बढी सम्बन्ध विच्छेद भएको छ। अब जबसम्म केटाले केटीको वस्तुस्थिति बुझ्दैन, केटीले उसको बुझ्दैन, जमानीको जोसमा उनीहरू होइन आबद्ध हुन्छन्। भोलि गएर एकले अर्काको वास्तविकता बुझ्दै जाँदा अब एउटा जात नमिलेको परिवारमा भयो, माथिल्लो जात उसो गरेर सुँगुरको मासु पका रखी बनाएको छ, उसलाई त्यो हेर्न मन लाग्दैन, सुँघ्न मन लाग्दैन, ल नखाइ सुख पाउनुहोस्। हाम्रै गाउँमा एउटा काठमाडौँको बिचरा बाहुनको छोरी त्यहाँको लम्जुको नेवारको छोरासित लभ गरेर भएछन्, अनि एक महिना पनि भएको छैन झुन्डिएर मऱ्यो। अनि यस्तो किसिमको के भन्दा संस्कार नमिल्दा, संस्कृति नमिल्दा, सबै चाहिँ एउटा भावना नमिल्दा विच्छेद हुन्छ। र यस्तो चाहिँ के भने एउटा लभको कुरा के छ भने अब म्यारेज टु लभ फिनिस, अनि कसरी चाहिँ तपाईँको संविधानमा सबैलाई बराबर भनेको छ, तर अहिले हाम्रो व्यवहारमा बराबर छ त? ठुला नेताका आसेपासेहरूले जति अपराध गरे पनि छुट्ने, गरिब जनताका छोराहरू एउटा एउटा न्युमा जेल पर्न पर्ने अहिले पनि विभेद छ। यहाँ कुनै संविधान पुरा रूपमा लागू भएको छैन। यो भयो हुनाले हामी सबै कुराको विसङ्गति विकृतिहरूलाई हटाउनको लागि यो धार्मिक अभियानको माध्यमले अहिले हाम्रो वडा अध्यक्षले भन्नुभयो धार्मिक कुरा मात्रै गरेर पार लाग्ला त, के धार्मिक कुरा नगर्दा पार लाग्ला त? यो हामीले धार्मिक कुरा नगरेको नि 15-20 वर्ष भइसक्यो, धर्म निरपेक्ष भएको, यो पार लाग्यो त? हाम्रो प्रचण्ड महाराजले भनेको थिए अब हामी क्रम भङ्ग गर्छौँ, के भ्रष्टाचारको क्रम भङ्ग भयो होइन? बिचौलिया, दलाल, तस्करी, दुई नम्बरको क्रम भङ्ग भयो, त्यो त बढेर गइरहेछ। सबभन्दा दुःखको कुरा हाम्रो नेताजीहरू हुनुहुन्छ पार्टीका, हामीले के गर्यौँ भने एउटा ठगको जमात तयार गऱ्यौँ। ठगको जमात जसले लगानी गर्दैन, मेहनत गर्दैन, तर लुट्ने त्यसले सारा कर कारखाना सारा कुराहरूमा लुट्ने, तर एक पैसा लगानी छैन, एक दिन मेहनत गरेको छैन। ठगको जमात गरेर राति यहाँ भइरहेछ। ठगहरूको जमात जुनसुकै पार्टी होस्, कोही तरुण दल, कोही चाहिँ युवा सङ्घ, कोही चाहिँ तपाईँको वाइसिएल, कोही के कोही के, अनेक किसिमका नेताका चाकरी गर्ने, ठग्ने, देशमा लगानी छैन, मेहनत छैन, पैसा लगाएको छैन, मोज मस्ती गरेर खाने ठगका जमातहरू तयार गरेर हामीले यो मुलुकलाई कमजोर बनाइरहेछौँ। प्रोग्रेसिभ डेमोक्रेसी हेर्नु त, प्रगतिशील समाजवादको नेता हाम्रो प्रचण्डजी अहिले संसारको एक नम्बर गरिबीमा झऱ्यो नेपाल। कति लाज मर्नु छ, हाम्रो उत्पादन छैन, विदेशीको बजार नेपाल, हामीले विदेशमा बेच्ने चिज केही बनाएनौँ, भएका कल कारखाना बन्द, सबै वाइसिएलका कब्जा, तरुण दलको कब्जा, अर्को दलको कब्जा, त्यहाँको लगानीकर्ता उद्योगपति व्यापारी त्राहिमाम भएका छन्, तिनले हैरान पारिरहेछन्। लगानीकर्ताको मन एकदम मनोबल गिरेको छ। अनि यस्तो खालको विसङ्गति विकृति भएर यो मुलुकको अगाडि बढ्ने अवस्था छैन। त्यसले गर्दा अहिले हाम्रा युवा भाइहरूले पनि भनेका छन्, हामीले हिन्दू राष्ट्र भनेको त्यो संविधानमा भएको धर्मनिरपेक्ष हटाएर अहिलेकै अवस्थामा त हिन्दू राष्ट्र लेखा भएर केही हुनेवाला छैन। हामी त्यो हिन्दू राष्ट्र चाहिँ के अरे लेखाउनेको अगाडि नै हामी हिन्दू राष्ट्र हुँदा कस्तो समाज हुने, कस्तो राज्य व्यवस्था, कस्ता पाठ्यक्रम, हाम्रो अर्थनीति के हुने, स्वास्थ्य नीति, शिक्षा नीति, कृषि नीति, जडीबुटीको नीति, जलस्रोत नीति कस्ता हुने त? यो विदेशीले बनाइदिएको नीतिमा हिँडिरहेछ, आफ्नो मौलिकता छैन, आफ्नो जरोमा टेकेको छैन, हावामा हिँडेको छ। यो हामीले सम्पूर्ण कुरालाई ठिक ठाउँमा ल्याएर यो मुलुकलाई चाहिँ तपाईँको आत्मनिर्भर बनाउने। यत्रो जलस्रोत छ, जडीबुटी छ, अहिले जडीबुटीहरू मात्रै यहाँ राम्रो गर्ने हो भने अहिले संसारमा सबभन्दा बढी बिक्री हुने टिसिएम भन्छ तपाईँको अङ्ग्रेजीमा। टिसिएम भनेको ट्रेडिसनल चाइनिज मेडिसिन। चिनको जडीबुटी संसारको बजारमा बढी जान्छ, त्यसपछि भारतको छ। तर संसारका मान्छेले के खोजेको छ? हिमालयन हर्बल। हामीलाई नेपालको जडीबुटी चाहियो, सबभन्दा गुणकारी त्यो हो। तर हाम्रो जडीबुटीको कुनै व्यवस्थापन छैन, होइन? तस्करले लुटेर लगेको छ, दिल्ली र बम्बईको स्टोरमा लगेर जम्मा गर्छ। हाम्रो सिंहदरबार वैद्यखानामा जडीबुटी चाहियो भने त्यहाँनिर सडेको जडीबुटी अनि टेन्डर गरेर ल्याउनु पर्छ। किसानले उत्पादन गरेको जडीबुटी सिधै कारखानाले किन्न पाउने नियम छैन। खरिद बिक्री ऐन भनेर अनेक दलालीहरूलाई पोस्ने खालका ऐन छन्। त्यसले गर्दा हाम्रा उत्पादनहरूलाई बजारमा लगेर हाम्रा जनताले उत्पादन, अहिले गाँजाको कुरा गर्नुभयो अरू युवा भाइले, गाँजा भनेको त्यो गाँजा मात्रै होइन, त्यसमा विभिन्न जडीबुटीहरू छन्। गाँजालाई पनि के एउटा लागु पदार्थ भनेर बदनाम गरियो। संसारमा वीर भनेको गोर्खाली नेपाली, त्यो गोर्खालीको हातमा बहादुरी छ, तर समृद्धि पनि नेपालमै भयो भने नेपाललाई त कसैले छुन सक्दैन। अब कसरी गरिब बनाउने नेपाललाई भन्दा यो गाँजामाथि प्रतिबन्ध लगाइदेऊ अनि नेपाल तन्नाम गरिब भनेपछि अहिले मगते बनाइदियो। सम्पूर्ण तपाईँको गाँजाका तेलदेखि लिएर त्यसको रेसाको होइन कपडा बनाउनेदेखि लिएर हरेक खालको चाहिँ औषधि हुन्छ। र अनेक त्यस्ता जडीबुटी एर्चागुमादेखि लिएर कति छन् कति हाम्रा जङ्गलमा, तिनलाई सदुपयोग गर्ने हो भने यो अहिलेको मोडर्न मेडिसिन त्यसको डेट एक्सपायर हुन्छ, तर जडीबुटी कहिले पनि डेट एक्सपायर हुँदैन, हरेक वर्ष ताजा भएर आउँछ। यस्तो खालको जडीबुटीको खानी भएको देश, जलस्रोतको खानी भएको देश। अनि हाम्रा अहिले साथीहरूले भन्नु, नेपालका ढुङ्गा ढुङ्गामा देउता छन्, नेपालको माटो श्रीखण्ड हो। यदि हामीले बुझाउन सक्यौँ भनेदेखि अहिले हाम्रो चाहिँ के भने पाटन, भक्तपुर, काठमाडौँ त्यो भएको हुनाले हामीले उनले नक्कली कुरा गरेर हिन्दू राष्ट्र भन्नेहरूले गर्दा यो गठबन्धन चेन्ज भयो अरे। हामीलाई त्यो राजनीतिक कुरा थाहा छैन, तर हिन्दू राष्ट्र भन्न नपाइने, हिन्दूको पहिचान राख्नु नपाइने, इसाईको दास भनेर हिँड्ने। अबको चुनावमा तपाईँहरू याद गर्नुहोस्, जुन उम्मेदवार, जुन पार्टी, जुन नेता धार्मिक अभियानमा छ, हिन्दू ओमकार परिवार सनातनलाई माया गर्छ, त्यसको पक्षमा जनताले भोट हाल्नेछन्। धर्म विरोधी र निरपेक्षवादी जुनसुकै नेता, जुन पार्टी, जुन उम्मेदवार, त्यसलाई जनताले भोट हाल्ने छैनन्। त्यो जनताले एकमत भएर देखाइदिनुपर्छ। यो देशलाई बचाउन, यो हाम्रो धर्म बचाउन, यो राष्ट्रलाई जोगाउन तपाईँ हामी उच्च मनोबलका साथ एकताबद्ध भएर अगाडि बढौँ। गुप्तेश्वर महादेव भनेको गुप्त भनेको नदेखिने, धर्म गुप्त हुन्छ, देवता गुप्त हुन्छ, महादेवजी गुप्त हुनुहुन्छ, तर हामीले साधना गऱ्यौँ भने तपाईँको हृदयमा झल्किनुहुन्छ।